सरकारी अस्पतालमा यी थप उपचार सेवा सुरु भएपछि विपन्न जनतालाई चर्को शुल्क तिरेर निजी अस्पताल जाने बाध्यताको अन्त्य भएको छ। मेचीमा यसअघि 4 बेडको आइसियु, सघन उपचार कक्ष र अस्पतालभित्रै फार्मेसी सञ्चालनमा आइसकेको छ। स्वास्थ्य मन्त्रालयले दिएको 50 लाख र अस्पताल विकास समितिको थप बजेटबाट अनुमानित 60 लाख लागतमा 4 बेडको हेमोडायलिसिस तथा भिडियो इन्डोस्कोपी सेवाको सुरु गरिएको हो। नेपाली कंग्रेसका वरिष्ठ नेता तथा यस क्षेत्रका सांसद कृष्ण प्रसाद सिटौलाले दुवै उपचार सेवाको उद्घाटन गरे। उद्घाटन कार्यक्रममा बोल्दै नेता सिटौलाले सरकारले स्वास्थ्य र शिक्षामा सुधार ल्याए देश कायापलट हुन समय नलाग्ने बताए। सरकारी अस्पतालको स्तर उन्नतिका लागि स्वास्थ्य मन्त्रालयले ध्यान दिएको बताउँदै अब उपचारको अभावमा कुनै पनि गरिब जनता पैसाको अभावले नमर्ने नेता सिटौलाले बताए।
कुनै पेसेन्ट के हुन थाल्यो भने अब डायलिसिस गर्नु पऱ्यो, प्राइभेटमा जानुपर्छ। त्यो डायलिसिस गरिसकेपछि कुनै पेसेन्टको जिउ अलिक सेन्सिटिभ हुन्छ, आइसियुमा राख्नुपर्छ। आइसियु खर्च 5,000 6,000 पर्छ, गरिबले कहाँबाट पैसा तिर्न सक्छ त्यो? अब त्यो गाह्रो भयो। मैले त किन डायलिसिस गर्न नपाएर मरेका मान्छे देखेको हुनाले मैसँग आएर भने डायलिसिस गराउन सकिएन, प्राइभेटमा जानु पऱ्यो, अब त्यो राख्नु पऱ्यो आइसियुमा, आइसियु छैन, आइसियु तिर्ने पैसा छैन, थाहै भएन, मान्छे मऱ्यो। हेर्नुहोस् कुरा, अहिले मर्दैन नि मान्छे, आइसियु डायलिसिस भने त्यही कारणले मान्छे मर्दैन, मान्छे बचाउँछन् डाक्टरहरूले। हेर्नुहोस् कुरा, धेरै किडनी ट्रान्सप्लान्ट गरेर धेरै मान्छे छन् नि त, धेरै अहिले लिभर ट्रान्सप्लान्ट हुन्छ, कति कति आइसक्यो नि स्वास्थ्यमा, त्यो प्रविधि आइसक्यो। हाम्रोमा चाहिँ साधारण रोगमा मान्छे मर्ने यो भएन, गरिब मान्छेको ध्यान नेपालमा भन्ने लाग्ने मलाई।
विक्रम सम्वत 2015 सालमा स्थापना भएको मेची अञ्चल अस्पतालमा आवश्यक चिकित्सक सहितको जनशक्ति र उपकरण नहुँदा यहाँका बिरामीलाई अन्यत्र रेफर गर्नुपर्ने अवस्था थियो। तर तत्कालीन स्वास्थ्य मन्त्री गगन थापाले मेची अस्पतालका लागि ठूलो बजेट सहितको विभिन्न योजना अघि सारेपछि अस्पतालको मुहार फेरिन थालेको हो। अस्पतालमा भौतिक निर्माण, सेवा विस्तार, सरसफाई र गुणस्तरीय सेवाका लागि हर प्रयास भइरहेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पीताम्बर ठाकुरले जानकारी दिए। सुरु गरिएको हेमोडायलासिस सेवा दैनिक र भिडियो इन्डोस्कोपी हप्ताको 2 दिन सोमबार र बुधबार गरिने पनि उनले जानकारी दिए।
2-3 महिना पहिले आइसियु सुरु गरेपछि हामी यो अस्पतालमा त्यस्ता समग्र स्तरीय सेवा दिन सकेका छौँ। साथै गरिब जनता मन्त्रालयको 25-15 लाख सिड मनी दिएर हामीले औषधि फार्मेसी मेची अञ्चल अस्पतालभित्रै औषधि फार्मेसीको कुनै नाफामूलक यो फार्मेसी होइन, म यहीँबाट जानकारी गराउन चाहन्छु। त्यो सँगसँगै अहिले स्तरीय सेवा दिनलाई अब हामीले डिजिटल एक्सरे सुरु गरेका छौँ। एक्सरेमा डिजिटल एक्सरे पनि छ, एक्सरे पनि भइसक्यो। इभन ल्याबोरेटरीमा हामीले यहाँ नहुने जाँच thyroid, LFT, RFT, auto analyser, food analyser पुरा हामीसँग त्यो सेवा सुविधामा हामीसँग हाम्रो अस्पतालमा अहिले पर्याप्त छ। हामीले दुईटा किन्यौँ, दुईटा स्वास्थ्य मन्त्रालयबाट मसिन आयो, चारवटा हेमोडायलिसिस मसिन हामीले भर्खर जडान गरेका छौँ। आइतबारदेखि 7, 8, 10 जनाले सेवा पनि लिइसक्नु भएको छ, हेमोडायलिसिसको सेवा पनि भइसकेको छ।
हाल यस अस्पतालले 132 शैय्याबाट बिरामीलाई सेवा दिँदै आएको छ। अर्कोतर्फ स्वास्थ्य मन्त्रालयले मेची अस्पताललाई आधुनिक तथा सुविधा सम्पन्न बनाउनका लागि 30 करोड लागतमा भवन निर्माणका लागि टेन्डर आह्वान गरिसकेको छ। टेन्डर स्वीकृत भएपछि छिट्टै निर्माण कार्य सुरु हुने अस्पताल विकास समितिका अध्यक्ष राम कटेलले जानकारी दिए। दक्ष जनशक्ति उत्पादनका लागि संघीय तथा स्थानीय विकास मन्त्रालयको स्वामित्वमा रहेको भद्रपुर 10 स्थित ग्रामीण विकास प्रशिक्षण केन्द्रको जग्गामा मेडिकल कलेज निर्माणका लागि स्वास्थ्य मन्त्रालयमा प्रक्रिया अघि बढिसकेको उनले जानकारी दिए। ABC reporter Partha Mandal, Jhapa.